Guys, good morning अनि everyone, welcome my YouTube channel everybody. So JRG Vlogs welcome छ। आफ्टर लङ टाइम पछि मैले भिडियो सुरु गरिसकेको छु। आज चाहिँ जस बिहान आज चाहिँ चाँडो उठ्यो कि, सो 7 बजे उठेको नि चाँडो उठ्यो फेरि होइन, 6:30 बजे उठिरहेको थिएँ। अनि आज चाहिँ हाम्रो सानो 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 चलन चल्ती अनुसार चाहिँ हामी चल्दैछौँ। ओहो, म त फ्रेस नभइरहेछ।
चना पनि
कोक हुँदैछ, कोक आलु
अनि के अरे खोर्सानी त पिन्नुपर्छ कि कोइन खै खोर्सानी
पिनामलाई अहिले छोड्दैन,
धुलो खोर्सानी छैन अलिअलि है।
छैन त नि।
म पिन्छु क्या मिक्सरमा पक्नु।
मिर्चा बिग्रेछ भने होइन।
त्यो एउटा त फुपूले भनेको त्यो एउटा पड्काइदिएछ, अर्को चाहिँ छ क्या, म पिन्छु पक्नु अहिले।
त्यति लगाइदियो त्यो ल भयो, अब आराम गर, पाक्यो होला।
हाम्रो आलु पाक्दैछ आजको सेफ। खायो त्यो त हो म, तर फेरि त्यो भन्यो भने फेरि अर्कै हुन्छ।
त्यो त त्यही हो नि।
के भनेको के
यो राख्नु हाल्दा यो
एउटा जेप्जीमा भाँडामा राख्ने हो नि, हो त्यसो होइन, यस्तो सिकाउनु पर्छ यस्तो कुराहरू नि यार। सबलाई देखाइदिउँ न फेरि, आँखा लगाउला नि, उतिनालाई देखाइदिउँ। बाजेले हेरिरहेको छ रोटी, आँखा ओइ आँखा लगायो तिनीहरूले यार, के हुने हो कि हो रोटीमा। ल म चाहिँ फेरि हल्का डुलेर आएको थिएँ नि त, यहाँ यसले चाहिँ खाना बनाउँदैछ नि त। अनि फेरि बाहिर टोलीहरू पनि आइसकेका छन्। अब जस मैले पनि कोही कोही चिनेको हुन्छ, चिनेको छु नि त, त्यो कारणले चाहिँ नमस्कार चाहिँ हान्नुपर्छ। नमस्कार चाहिँ हान्नुपर्छ। यसले बिहान मुख पनि नधोर्छ क्या यार। तर मै त्यस्तो आइज नि ढिला गरेर हेरौँ। नमस्ते हानिदिनुपर्छ कि, हान्नुपर्छ क्या नमस्ते? हो नमस्ते हान्नुपर्छ के?
नमस्ते जय मुसी भन्नु।
ए मलाई फेरि घरमा अब यो कृष्ण जाने भनेर बाबा र आमाको ज्वरो आउनुलाई चाहिँ, बाबा ज्वरो आउनुलाई चाहिँ। ल हाम्रो टोलीहरू आइसके। कता के अरे यिनीहरूको भिडियो कसरी गर्ने त नि, मलाई भिडियो मात्रै लाज लाग्यो यार। अहिले त टोली धन्य आएछ नै त, टोली तल आएन। अब मैले चाहिँ एकछिनपछि देखाउँछु तपाईँहरूलाई, let's see हेर्दै गर्नु होला। मिक्सर पिन्ने हो नि भाइ, यो त यो
कुन त्यो त पिन्ने त नि।
मिक्सर पिन्ने हो नि त, यो मिक्सर पिन्ने हो के? खोइ खाजा बनाएर पठाइसकिस्? ए भइहाल्यो त्यसो भए त, हाम्रो लागि म लिएर आउँछु।
के अरे उ क्या के भन्छ अरे त्यसो मासुलाई अहिले पिन्नु मिल्दैन, तँ गएर पिन्छस् त अब।
के तिनीहरूभित्र कहाँ आउँछन् त नि अहिले, बाहिरै खान्छन्।
आउन यो पिनेर लियो भने मासु पकाउँदै गरौँ।
म फेरि यहाँको स्पेसली अब ज्वाइँ पऱ्यो नि त, त्यही भएर मैले पनि रेस्पेक्ट अनि सबैलाई चाहिँ नमस्कार एकचोटि ठोक्नु पर्ने हुन्छ। अब तपाईँहरूले हेर्दै गर्नु होला।
जय मुसी भन्नुपर्छ कि।
वा नमस्ते, म भाइलाई नि खाजा। ए हुन्छ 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 हुन्छ। यो खोइ मोबाइल दिनुभयो कि दिदीले? अब साँच्चै होला। खानु है खानु, अहिले भोक लाउँछ फेरि। उकालो गाडीमा जाने हो कि उकालोमा जाने हो? हिँडेर गयो त पच्छ होला। ल पख्न है। ए अँ दुईवटा चाहिँदैन। यस्तै कस्तो खिचिदिउँ, यस्तै खिचिदिउँ ठाडो नै। अहिले भात त 1 बजी हो माथि गयो हाम्रो खाजा। तपाईँ खानु के खानु, म यहाँ ठ्याक्क खाना रेडी गर्छु। अहिले एकछिन खान्छु क्या हामी। है म अहिले खान्छु। अब हाम्रो चाहिँ जस देखा म भिडियोहरू सुट गरिसकेँ, जस्तो ग्रुपहरू आएको थियो देख्नुभयो तपाईँहरूले चाहिँ। अब चाहिँ यहाँबाट कता जान्छ के हुन्छ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु। स्पेसली बेसी के मलाई बोलाएकोस्? ए चम्चो लिन बोला,
यो खाएको तैँले आधा मैले आधा खान्छ।
म सक्दिनँ नि भाइ यार,
मलाई धेरै त तैँले खाने मासु
मलाई खानै सक्दिनँ कि, म अन्डा चाहिँ खाइदिने हेल्प गर्छु, अझ म चाहिएन।
त्यसो अझ 2 दिन त ल्याउनु त।
के अन्डा त बाबु बल्ल धन्दा पुगेछ भाइ, सोचेको थिएन। ल हाम्रो आथीको विचार के छ त नि आज ग्रुपमा पस्ने हो? स्टोरी हाल्नु पऱ्यो नि। ल गाइस ग्रुपहरूले खाँदैछ।
सधैँ तनदेखि
अब यहाँपछि चाहिँ फेरि यहाँबाट कति जान्छ थाहा छैन। जस स्पेसली हाम्रो यो ग्रुप भनेको चाहिँ सो फाइनली हुन त सबैको आफ्नो विचार हो, जस फाइनली यस्तो यस्तो गरिरहेछन्।
अब यस्तो भइरहेछ, त्यो तपाईँहरूलाई थाहा होला। त्यो चाहिँ वास्तवमा पछि खुलाउँला रे सेकेन्ड भिडियोमा। अब यहाँ मासु पाक्दैछ गाइस, मासु यो चाहिँ मासु पाक्दैछ है उनीहरूको लागि। ल यहाँ देखाइदिन्छु म। हाम्रो मन्दिरतिर काम पनि हुँदैछ गाइस होइन, मन्दिरतिर काम छ। तल टोलीहरूलाई प्र्याङ्क गरिदिउँ यहाँबाट। ल भिडियो हेर्न सक्नुहुन्छ। खाजा नि खाइयो होइन, यस्तो मिठो के छोडिदिनु क्या, खाजा मिठो क्या, दामी खा टक्क। यो खाएपछि मन माथि जानुपर्ने हुन्छ, मन जान्छु अनि माथि।
म गएर बाबु कान्छासँग म
ल फाइनल गाइस, हात चाहिँ म यार मोबाइल चाहिँ मेरो हातमा परेको छ। मैले भल्ल भर्खरै अनबक्सिङ गरिसकेँ होइन। अब ठ्याक्क योबाट पनि भिडियो हानिदिनु पर्ने हुन्छ। ल ल म यो खोल्नु त, सिम निकाल्नु, यहाँ पिन छ होला यहाँ त, यसमा पिन छ क्या? अब म यो पिन निकाल्नु त, तपाईँलाई म सिकाइदिन्छु। यो पिन निकाल्नु। ऊ त्यो भित्र भयो।
हो ड्याङ्ग हान्न पाएको
अँ तिमीलाई ऊ त्यहाँ ऊ बाटो हिँड्छ ऊ, यो चिलाउने के यता यता यो भित्र ऊ ऊ ऊ टाउकोलाई चाहिँ ऊ ऊ ऊ
राम्रो समाधान चल्नु सकिन्न।
देख्यौ?
ऊ बाटोमा देखेन, ऊ हिँड्छ ऊ यही बाटोमा देखेन, यहाँ तल ऊ त्यो माथि ऊ भित्तोमा ऊ
ए अँ देखेँ देखेँ देखेँ, बल्ल देखेँ त। त्यो बाटो हो र त्यो।
अँ बाटो नि पुरानो सम्ला नि।
मेरो मोबाइलले फेरि जुमै भेटाउँदैन पो यार, गाह्रो।
ल ओइ आज अनिस गुरुङ चाहिँ यहाँ आएर स्पेसल रोटी खाँदैछन् क्या, रोटी। नयाँ मोबाइल पाइसक्यो गिफ्ट।
ड्याममै हान्दा
अनबक्सिङ गरेपछि भयो हेर न युट्युबमा कस्तो र यो अनबक्सिङ गरेर मैले खोलेको यो
20 Pro Max
होइन। आथेँ नयाँ मोबाइल खोलेँ भने त आथेँ मैले यो। ओए रमाइलो गर्न लाग्यो नि त, भिडियो पनि पाइने होला, भिडियो पनि पाइने होला।
पाइन्छ, किन पाइन्छ?
कहाँ के हुन्छ नि निकाल्नै। ल हाम्रो गणेशले मासु पकाउँदैछ यार, पाके खोजिआयो त।
मिर्गदेखि हेर्दा त आशा लाग्यो यार।
ओ मृग पनि देखिरह है, अझै छ यो स्योर यसतिर जान्छ के, ठ्याक्क त्यो आफूको घर खेत छ नि तल, त्यहाँ पुरा चढ्छ अरे क्या त्यहाँ। ल गाइस this is आजको मौसम कस्तो भइरहेछ, खतरा आजको मौसम चाहिँ एकदम क्लियर छ। अनि सो गाइस आज फाइनली जस्ट घरमा हल्का रमाइलो पनि भइसक्यो, अनि टोलीहरू उठेर गइसक्यो। अब एकछिनपछि खाना खानुपर्ने हुन्छ। ल आजको मौसम वेदरलाई हेर्नुहोस् तपाईँलाई गाइस है, हाम्रो खानासाना त्यहाँ पाकिरहेको थियो। अब हामी त्यहाँ भाँडा वास गर्दैछौँ। ल म पनि एकचोटि तुच्छ माथि जानुपर्ने हुन्छ। खतरा हावा चलिरहेको छ यार। अब यहाँबाट म एकदम मर्निङ वाक जान्छु होइन। बिहानबाट मैले चाहिँ आधा टुक्न रोटी मात्रै खाइरहेको छु, रोटी खाएन। ल गाइज वेदर कस्तो खतरा छ। टोटल म माथिसम्म दौडेर जाने प्लान गर्दैछु है, कस्तो देखिन्छ। सो त्यो गाडी वहाँ पुगिसक्यो होला सायद, गाडीबाट उताबाट गयो टोलीहरू, म यताबाट हिँड्दैछु। ओह गाडी अन्त पहिला पुग्ने भनेको त कहाँ पुगिन्छ, पुग्यो होला जस्तो छैन। यस्तो थाहा कि भित्रको फक्सु निस्केला जस्तो भइसक्यो। ओ गाडी माथि कराइसक्यो। ओ my God. ल हामी चाहिँ फाइनली चाहिँ हामीले घरमा आइपुग्यौँ। के हुन्छ र?
जाम अझै उहाँको प्रार्थना गर्दैछन् चर्को नबोला।
अनि भन्दछु पनि भन्दछु।
प्रभुजी, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ यो समयको निम्ति।
पिता परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ प्रभु। आजको यो सुन्दर दिन, सुन्दर घडी, सुन्दर समयको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु।
हामी राम भाइ अनि भीम बहिनीको घरमा तपाईँले ल्याउनु भयो अनि साँच्चै नै प्रभु यो आशिषको वचन यो घरमा तपाईँले चाहिँ राख्नको निम्ति हामीले देखाउनु भयो, तपाईँले प्रतिज्ञा गर्नुभएको छ।
आजको यो दिन, आजको असल दिन तपाईँले हामीलाई दिनुभयो, आज हामीलाई यहाँ ल्याउनु भयो प्रभु। तपाईँको सहायतामा हामीले आउन सक्यौँ प्रभु। तपाईँलाई धन्यवाद। हामी रामदाई आज यो दिदीको घरमा उहाँद्वारा हामीलाई तपाईँले यहाँ ल्याउनु भयो प्रभु।
हे प्रभु, तपाईँले चाहिँ बोल्नु भएको छ, यो परिवारलाई तपाईँको आशिष अनुग्रहले दया कृपाले भरपूर गर्नेछु भनिकन साँच्चै नै प्रभु यो परिवारलाई हामी तपाईँको हातमा राख्दछौँ।
तपाईँलाई धन्यवाद। आज प्रभु तपाईँले यो घरको चारै कुना चारै दिशा तपाईँको बलवान स्वर्गदूतहरू यहाँ खटानी गर्नुहोस्। तपाईँले यो टोलमा छिमेकमा प्रभु शान्ति ल्याउनुहोस्, घर घरमा राखिदिनुहोस् प्रभु।
यो परिवारलाई तपाईँले यो ठाउँमा राख्दछौँ प्रभु। जति पनि यो परिवारको निम्ति तपाईँले प्रतिज्ञा गर्नुभएको छ आशिष दिने, ती सबै प्रतिज्ञा तपाईँले पुरा गर्नुहुनेछ, हामी विश्वास गर्दछौँ प्रभु।
तपाईँलाई धन्यवाद भन्दछु प्रभु। यो टोल टोलमा छिमेक छिमेकमा सबैको घर घरमा तपाईँले बलवान स्वर्गदूतहरू खटानी गर्नुहोस्। तपाईँले प्रभु त्यो दुष्ट आत्माहरूले कुनै यो घरमा टोल टोलमा कुनै दुःख कष्ट दिएको छ भने तपाईँ येशूको नाउँमा इन्कार गर्दछौँ प्रभु।
राख्ने भण्डारमा प्रभुजी, भित्र आउँदा बाहिर जाँदा खेत बारीमा मेहनतमा परिश्रममा तपाईँले यो परिवारमा प्रशस्त गरेर आशिष खन्याउनुहोस्।
धन्यवाद तपाईँलाई आजको यो समयको निम्ति, आजको यो सुन्दर घडीको निम्ति तपाईँलाई हामी धन्यवाद भन्दछौँ प्रभु। तपाईँले प्रभु सबै यो टोल टोलमा घर घरमा प्रभु त्यो रोग कष्टहरू, दुःख कष्टहरू तपाईँ येशूको नाउँमा इन्कार गर्दछौँ प्रभु।
त्यहाँ दुष्ट र शैतानले मौका नपाएको होस्। दुख बिमारका कुराहरू, अस्वस्थका कुराहरू, चिन्ता फिक्री, डर त्रास, अशान्तिका कुराहरूलाई तपाईँले हटाइदिनुहोस्।
अशान्तिका कुराहरू तपाईँले हटाइदिनु भएको होस् यो घरको वरिपरि बलवान स्वर्गदूतहरू खटानी गर्नुहोस् प्रभु।
यो घरको वरिपरि चारै दिशा चारैतिर आफ्नो स्वर्गीय दूतहरूको पहरामा तपाईँले राख्नुहोस् प्रभु।
स्वर्गदूतहरू पहरा लगाउनुहोस्।
साँच्चै नै यो घरलाई तपाईँको हातमा राख्दछु प्रभु।
धन्यवाद
यो घरलाई तपाईँले चलाउनुहोस् प्रभु।
देश विदेशमा भएका सबैलाई तपाईँले आशिष धन्यवाद प्रभु।
यो घर, यो परिवार डाँडामाथि बसालिएको सहर जस्तै हो प्रभु, चट्टानमाथि बनिएको घर जस्तै, सामदानमाथि राखेको बत्ती झैँ यो परिवारलाई, यो घरलाई बनाउनुहोस्, ताकि यो घर परिवारबाट तपाईँले आफ्नो महिमा प्रकट गर्नुहोस्, तपाईँको राज्य विस्तार भएको होस्।
यो घरमा तपाईँले वास गर्नुहोस्, शान्ति ल्याउनुहोस्। तपाईँलाई धन्यवाद प्रभु। धन्यवाद भन्दछु प्रभु। आजको यो सुन्दर समयको
हामी प्रार्थना गर्दछौँ प्रभु, यो ठाउँमा, यो भाइ यो बहिनीको यो ठाउँमा, यो क्षेत्रमा तपाईँले ठुलो रूपमा सङ्गति खडा गर्नुहुनेछ, हामी विश्वास गर्दछौँ। गर्नुहोस्, गराउनुहोस्, हामी अर्को निम्ति चढाउँदछौँ। त्यसको निम्ति यो भाइ बहिनीलाई तपाईँले चलाउनुहोस्। तपाईँको ज्ञान, बुद्धि, विवेक, बल, सामर्थ्य, शक्तिले भरपुर गरिदिनुहोस्। तपाईँ पवित्र आत्माको भरपुरीमा यो परिवारलाई तपाईँले अगुवाई गर्नुहोस्। जहाँ गए तापनि, जे खाए त पिए तापनि तपाईँको महिमाको निम्ति ओ प्रभुजी ती कामहरू, ती बोली वचनहरू गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। आशिषका खोलाहरू यो परिवारबाट तपाईँले यो ठाउँमा तपाईँले बगाउनुहोस्। आर्थिक, बौद्धिक, भौतिक, आत्मिक शक्तिका महिमा।
गाडीमा गयो भने चिन्नुहुन्छ होला नि। उडाएर आएको गाडी अब गुडाएर जाने हो। अब उडाएर आउँदा चिनिएन, अब गुडाएर जाँदाखेरि अलि झ्याउ हुन्छ। अहिले गुडेर आएछ सिरी हुन्थ्यो के अरे, त्यस्तो कुरो। हाम्रो कार्यक्रम सम्पन्न। ल हिँड्ने नि।
हिँड्दै हिँड्दै गयो नि भयो कोही त। ल यो मोबाइल राख्नु त, हिँड्दै गयो नि भयो नि।
कोही हिँड्दै जाने, कोही गाडीमा जाने।
लाउने मोबाइल हिजो छैन छैन खोइ म थाहा छैन।
छैन। ए छ भित्र
एउटा स्प्राइट कि स्प्राइट हो?
दुइटै सक्यो कोक,
स्प्राइट ए हो त, स्प्राइट भने हुन्छ।
त्यसो सक्यो। ल अब हामी चाहिँ खाना बाँड्ने रेडी छौँ। हाम्रो गाइजहरू बाहिर बस्नु भएको छ होइन।
बिर्सिने क्या, नयाँ फुलहरूले जाने।
पुग्यो हा पानी
अनि झन् न।
कतिजना गिलास सबै लगाइदिने पानीमा कि कोही कोहीलाई? दुइटामा लगाइदिनु के अरे, सोध्न पऱ्यो नि एकचोटि सर र लाएर। ए खाना खाँदै
पानी यहाँ राखौँ है भाइ।
तपाईँलाई के सुप ल्याइदिउँ? एउटामा सुप हालिदिउँ न।
एउटा भाँडामा
सुप त्योमा मिल्दैन, देउरी छैन कान्छे।
के
अँ हो त्योमा हाल्यो हुन्छ, हो त्यो थपिदिनु, सुप पनि थपिदिनु। कसले मार्न जान्छ? तपाईँ जाने हो?
कान्छी जाउँ।
अँ जानु नि त। सुप हाल्नु क्या, चौटो होइन सुप हो के, सुप हो के, चौटो होइन, भाषण नपुगेको खासै हाल्नु के। ल आते यो पनि सर घुमाइदियो तिमीले। तिमीले भात सेट गर त, भात सेट गर। अनि अचार एकजना औ म हुन त अचार मैले हालिदिनु पछि है। आथे यता पनि सुप, यता यता भाइलाई दाल पनि छ है, दाल पनि लिनु होला कोहीलाई नपुग्यो भए माग्नु है। अचार ल्याइदियो, अचार अचार ल्याउँ हौ कान्छे, अचार भात अहिले पख म मगाउँछु। ल्याउ ल्याउ अचार ल्याऊ, अचार ल्याऊ, अचार क्विक फास्ट, अचार अचार
त्यो त के नि
अचार।
यो त होइन हौ यहाँ।
औ म गिलासमा सबैलाई परेन अब चाहिँ, कोही कोहीले त्यो ग्रुपमा एउटा पत्ता लाग्दैन भयो। अँ साग एउटा बोटुकोमा साग ले ले होइन नि, केही होइन। ल यसमा साग लिनु हो पो, यो साग यसमा खुवाइदिनु त अलिकति, यहाँ खुवाइदिनु। अब साग त सक्दैन हुन्छ, केही हुन्न, खाइन्छ नि हामीले।
होइन है, भोलाएर मेटिसक्यो।
अनि उनीहरूलाई तपाईँले त त्यही रोटी पनि नखाइदिन्छ।
होइन त यताबाट दुई चमच खाइदियो।
भयो, एउटा चमच राखिदिनु, एउटा चमच भयो भयो, काँटो भयो भने चाहिँ क्या।
चमच नभए काँचो झन् झन् सजिलो हुन्छ है।
अँ त्यो बाहिर, उयो बाहिर हो त्यहाँ। हो म लाउने यो साग बाँड्नु त्यो दिन त मलाई।
साग हालिदिउँ भाइ।
पानी सबैलाई पुगेको, पानी माग्नु ल। ल्याइदिनु ल्याइदिनु सुप, ल्याइदिनु सुपहरू। सुप माग्नु है, सुप माग्नु, यसो चिचाउनु।
खाना बस्न दुःख भयो नि।
ए ल भात आथेले लिएको खाना सबै बिकेछ कि।
ल हुन्छ हुन्छ दिदी।
खानु नि दाइ खानु।
खाना त बाबुहरूले त खुब काम गरेको है के हो।
होइन कुक काम त होइन, यत्तिकै अलिअलि बनाइन्छ भन्नु पऱ्यो। भयो खान्न? तपाईँ त झन् ढिलो भयो है, हिजो अस्ति टाइम थियो होला। आफै भात त लानै पर्छ। भयो रे चिच्चामा एकचोटि के ल्याऊ तपाईँलाई केही अचार पुग्यो? अचार ल्याइदिउँ। यता माग्नु है दिदी, अलि यतापट्टि अचार, अचार आथै अचार हो त्यो बोटुकोमा एकचोटि। अँ अचार हो त्यहीले हो, त्यहीले। कहाँ सुप? फुपू एउटा भाँडा सुप हालिदिनु त, त्यो अहिलेको भाँडामा हो त्यो सुप हालिदिनु ल। है हाम्रो चाहिँ खाना कार्यक्रम ल।
प्र्याङ्क गर्नुपर्ने।
स्वर्गमा विराजमान हुनुहुने जीवित परमप्रभु।
नामै त्यही भयो। प्रार्थना गर्छौँ, सम्झिन्छौँ होइन। धेरै धन्यवाद, एकदम आत्मिकी भोजन।
हस्, हुन्छ हुन्छ, हस् हस्। मिठो त अब हुन्छ हुन्छ। के काटेछ हो र?